नमस्ते सबैजनालाई। आज यो भिडियोमा हामी पक्का घर नम्बर 1 जुन लग्न भनिन्छ त्यहाँबाट स्टार्ट गर्नेवाला छु। यो चाहिँ लाल किताब 1941 एडिसनको हो र त्यसपछि पनि अरू धेरै एडिसनहरू आए र जेनरली अब वैदिक एस्ट्रोलोजी नै प्र्याक्टिस हुन्छ र there are various kinds of astrology, जस्तो भेराइटिजहरू धेरै छ। वैदिक एस्ट्रोलोजी, केपी एस्ट्रोलोजी होइन, नाडी एस्ट्रोलोजी, जाइमिनी र त्यस्तै गरी लाल किताब। र लाल किताब अलिकति पावरफुल कुन मायनेमा छ भने हामीले लाल किताब र वैदिक एस्ट्रोलोजी दुइटै कम्बाइन गरेर अब हुन त एकचोटि ज्योतिष गरिसकेको, जुन प्र्याक्टिस गरिसकेको मान्छेहरूलाई उहाँहरूलाई चाहिँ नि थाहा हुन्छ कि कसरी यसलाई चाहिँ प्रेडिक्ट गर्न सकिन्छ दुइटै कम्बाइन गरेर। सो त्यही भएर यो सबैलाई नै एकदमै हेल्पफुल हुन्छ र विशेष गरी नयाँ ज्योतिषहरूलाई पनि, ज्योतिषमा इन्ट्रेस्टेड राख्ने मान्छेहरूले पनि यो लाल किताबबारे बुझ्नुभयो भने यो इन्ट्रेस्टिङ पनि छ र अलिक सजिलो तरिकाले बुझ्ने एउटा चाहिँ नि वातावरण दिन्छ होइन, एउटा चाहिँ नि बुझ्ने एउटा चाहिँ नि इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ र त्यसले गर्दाखेरि आउने जति पनि, जस्तो तपाईँ वैदिक एस्ट्रोलोजी भनेको एकदमै ह्युज सब्जेक्ट पनि हो, एस्ट्रोलोजी सब्जेक्टै ह्युज हो, कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि म लाल किताबबाट स्टार्ट गर्छु र त्यसले एउटा एक लेभलको एउटा फाउन्डेसन दिन्छ र त्यो फाउन्डेसन हिसाबले तपाईँले त्यसपछि ग्रो गर्दै जानुभयो भने अनि यो तपाईँले गरिसकेपछि थाहा पाउनुहुन्छ होइन। र त्यही भएर यो म चाहिँ के आग्रह गर्नु चाहेँ भने सब्सक्राइब गर्नुहोस् र जोडिनु होला। त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ, किनभने यो श्रृङ्खला म चाहिँ नि कन्सिस्टेन्टली लिएर आउँछु होइन। कन्सेप्ट यदि तपाईँलाई बिल्डअप सुरुदेखि नै भयो भने चाहिँ नि एकदमै राम्रो हुन्छ। र आउने दिनमा चाहिँ नि अब प्लानेट अनुसारको पनि होइन, प्लानेट एउटा प्लानेट चाहिँ नि एउटा घरमा बसिरहेछ, फरक फरक घरमा बस्दाखेरि त्यसको इम्प्लिकेसन्सहरू के के हुनसक्छ र अपार्ट फ्रम that यो मल्टिपल प्लानेट्सहरू पनि एउटा घरमा बसिरहेछ भने के के हुनसक्छ र त्यो बाहेक पनि अरू अरू कुराहरू जुन लाल किताब यो बुक जुन छ यो बुकमा जति पनि कुराहरू म यो समावेश गर्न चाहन्छु यो च्यानल मार्फत, जुन कुरा जेनरली अनलाइनमा पाइँदैन त्यो कुराहरू मैले चाहिँ नि भिडियो मार्फत पनि भन्छु होइन। त्यही भएर जोडिनु होला र स्टार्ट गरौँ। पक्का घर नम्बर 1 मा के भनेको छ लाल किताब गुरुजीले। यहाँ भनिएको छ, घर 12 ही घूम के देखें, ऊंच कायम या घर का जो किस्मत का वो मालिक होगा बैठा तख्त पर इसके हों। यानी कि लाल किताबको पक्का घर नम्बर 1 भनेकै लग्न हो। लग्न भनेकै हामी, म होइन, माइसेल्फ, र यसले चाहिँ हाम्रो शरीर होइन, हाम्रो चालचलन र हाम्रो जीवनलाई हामीले कुन दिशातिर लिएर जान्छौँ भन्ने कुरा चाहिँ नि लग्नले दर्शाउँछ। र यहाँ के भनेको छ भने लग्नले जुन लग्नमा लग्नस्थ सबै 12 घरलाई नै घुमेर हेर्छ भन्नु खोजेको छ। मतलब कि लग्न नै सबै कुराको एउटा नियालक हो। यदि लग्नमा बसेका ग्रह बलियो छ वा उच्च छ वा आफ्नै घरको हो भने उसको स्थिति निकै स्थिर र मजबुत हुन्छ होइन। र त्यो ग्रहको प्रभावले 12वटै घरमा जुन छ राम्रो असर पुर्याउँछ र घर 12 ही घुमके देखे भन्ने कुरा लग्नलाई सम्पूर्ण कुण्डलीको एउटा केन्द्र बिन्दु चाहिँ बनाउँछ। यो कुरा बुझ्नु जरुरी छ। अब उदाहरणका लागि यदि मङ्गल उच्च भएर लग्नमा बसेको छ भने त्यो मान्छे कस्तो हुन्छ भन्दा अलिकति साहसी प्रवृत्तिको हुनसक्छ, कर्मठ हुनसक्छ, कामबाट नडराउने र अलिकति नेतृत्वतर्फ अलिकति चाहिँ नि उसको स्ट्रेन्थ देखिन सक्छ। र ती गुणहरूले के गर्छ भन्दाखेरि अन्य घरहरूमा पनि यसको चाहिँ नि एउटा सपोर्ट चाहिँ जान्छ, एउटा सहायकको रूपमा चाहिँ नि जान्छ है। सो लाल किताबका अनुसार लग्न भनेकै हाम्रो शरीर, त्योसँग उमेर पनि जोडिएको छ हैन। यहाँ बसेको ग्रह जस्तो लग्नमा बसेको ग्रह जतिको बलियो हुन्छ ऊ व्यक्ति 12 घरका विषयहरूलाई चाहिँ नि अलिकति सम्हाल्ने शक्ति पनि दिन्छ के। त्यसैले ऊँच कायम घरका भन्ने कुरा यो सम्पूर्ण कुण्डलीमा भनेको एउटा स्थिर र एउटा शुभ प्रभावको एउटा सङ्केत दिन सक्छ। दोस्रो लाइनमा के भनेको छ भने किस्मत का वो मालिक होगा बैठा तख्त पर इसके हो। सो कुण्डलीको लग्नमा जुन ग्रह बसेको छ त्यही ग्रहलाई नै हामीले किस्मतको मालिक सम्झिनुपर्छ हैन, भाग्यको मालिक, किनभने तख्तमा बसेको छ। लग्नलाई यहाँ राज सिंहासन भनिएको छ। तख्त भनेकै राज सिंहासन, अर्थात् पुरै कुण्डलीको जुन छ त्यो शक्ति केन्द्र नै लग्न हो। भाग्यका निर्णयमा प्राथमिकता त्यही ग्रहको हुन्छ जो लग्नको तख्तमा बसेको हुन्छ हैन। यदि कुण्डलीमा कुनै राम्रो योग छ भने, जस्तो 12वटा घर मध्येमा कुनै राम्रो योग देखिरहेछ हैन, त्यस्तै खालको प्लानेट्सहरू हैन कम्बाइन भएर बसिरहेछ भने त्यो योगको असर अझै बलियो हुन्छ अथवा राम्रो देखिन्छ अथवा त्यसको कन्सिस्टेन्ट एउटा चाहिँ नि इफेक्ट देखिरहेछ। त्यसमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि लग्नको एकदमै इम्पोर्टेन्ट स्थान चाहिँ हुन्छ। यदि तपाईँको लग्नमा ग्रह बलियो छ भने मात्रै चाहिँ नि तपाईँको योग चाहिँ नि सहयोगी हुन्छ। उदाहरणका लागि मानिलिउँ शनि तपाईँको लग्नमा बसिरहेछ, बलियो भएर बसिरहेछ। यद्यपि पहिलो भाव भनेको सूर्यको भाव हो हैन, कालपुरुष कुण्डली हेर्दाखेरि, र सूर्यको अभियसली एउटा चाहिँ नि शत्रुको रूपमा हेरिन्छ हैन शनिलाई। तर एनिवेज एउटा इक्जाम्पलको तौरमा भन्नुपर्दाखेरि शनि बलियो भएर बसेको मानिस कस्तो हुन्छ भन्दाखेरि अलिकति डिसिप्लिन हुन्छ, अनुशासित हुन्छ हैन, धैर्यशील हुन्छ र त्यो मान्छेले आफ्नो जिम्मेवारीलाई एकदमै बुझेको हुन्छ क्या त्यस्तो मान्छेहरू। र त्यहाँ चाहिँ कस्तो हुन्छ भने बलियो भएर बस्दाखेरि शनिलाई नै एउटा भाग्यकारक भन्नु सकिन्छ हैन, लग्नको पर्सपेक्टिभले कुरा गर्दाखेरि। र त्यस्ता मान्छेको लागि किन शनि भनेको एकदम ठुलो प्लानेट हो, भारी भरकम प्लानेट हो, स्लो प्लानेट हो, त्यसको लागि के हुनसक्छ भन्दाखेरि उसको भाग्य अलिक ढिलो खुल्न सक्छ हैन, तर पछि के हुन्छ भन्दाखेरि एकदमै स्थिर हुन्छ र टिकाउ बन्न जान्छ क्या। र त्यसकै हिसाबले यदि लग्न यदि ग्रह कमजोर छ, अफ्लिक्टेड छ, त्यो ग्रहलाई कुनै तरिकाले चाहिँ नि अफ्लिक्सन मानिन्छ भने त्यहाँ त्यो ग्रहलाई कमजोर भनेको हामीले बुझ्न सकिन्छ। त्यस्तो अवस्थामा मानिसको जुन क्षमता भए पनि हैन, किनभने कुण्डलीको अरू भाग पनि हेरिन्छ, राम्रो छ, क्षमता छ, तर पनि जीवनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाधा र उच निच, तपाईँको भाग्यमा उच निच देखिन सक्छ, किन भन्दाखेरि लग्न कमजोर भएको भएर। र लाल किताब र कुनै पनि एस्ट्रोलोजीमा चाहिँ नि लग्न, पञ्चम र नवम घर मिलेर के बनाउँछ भन्दाखेरि त्रिकोण बनाउँछ। त्यही भएर यो जुन कम्बिनेसन छ यो चाहिँ नि बडा स्ट्रङ हुन्छ हैन, र त्यसको इफेक्ट चाहिँ नि लगभग लगभग देखिन्छ हैन। र अर्को बुझ्नुपर्ने कुरा के हो भने कालपुरुष कुण्डलीमा पहिलो घर भनेको एउटा मेष राशिको प्रतीक हो। सो मेष राशिको प्रतीक भन्ने बित्तिकै यो एउटा स्टार्ट हो कि एउटा यसले चाहिँ नि तपाईँको भाग्यलाई अथवा कुनै पनि इभेन्टमा चाहिँ नि कुनै पनि घटनामा चाहिँ नि यो कुराले स्टार्ट गर्ने कुरा चाहिँ इनिसिएसन गर्ने कुरा नै मेष राशि भनेर हामीले बुझ्नुपर्छ हैन। र त्यहाँ बसेको ग्रहले पुरै कुण्डलीलाई एउटा चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि एउटा सुरुवात गर्नलाई चाहिँ सहायता दिन्छ हैन। त्यही कारण लग्नको ऊँच कायम घरका हुन चाहिँ बाँकी घरको लागि एकदमै लाभदायक मानिन्छ। यदि कुनै व्यक्तिलाई अरू घरहरूको फल अधुरो मिलिरहेको छ, भनौँ न अधुरो भइरहेछ अथवा छँदै छैन, जस्तो मानिलियो कुण्डलीमा सबैभन्दा राम्रो प्लानेट एउटा छ र त्यो अनुसारको इम्प्लिकेसन्स, त्यो अनुसारको चाहिँ इफेक्ट तपाईँले देखिरहनु भएको छैन भने सबैभन्दा पहिलो के गर्नु भन्दाखेरि लग्नको ग्रहलाई हेर्नुपर्छ प्राइमरीली। र के देखिन्छ भन्दाखेरि धेरैजसो अवस्थामा लग्नको ग्रह स्थिर भएपछि बाँकी घरका योगहरू आफै पनि सक्रिय हुन थाल्छन्। अब दोस्रो श्लोकतिर जाउँ। घर पहला जब राज हुकूमत सात वजीरी होता है, हर दो से कोई दुश्मन होवे सात फकीरी होता है। यानी कि लग्न अर्थात राजा र त्यसको ठिक अगाडि तपाईको सेभेन्थ एस्पेक्ट र त्यसको 100% दृष्टि जुन छ अगाडिको घर जुन सप्तम भावमा, र त्यो भावलाई वजीर भनिएको छ लाल किताबमा, भनेपछि मन्त्री भनौँ न, किनभने त्यहाँ बसेको ग्रह राजाको सहयोगी मन्त्री चाहिँ काम गर्छ र यी दुईको सम्बन्धले नै निर्धारण गर्छ कि जीवन भाग्यशाली बन्छ वा सङ्घर्षमय। जसरी मानिलिउँ राजदरबारमा राजा र मन्त्री दुवै एकदमै कम्फर्टेबल छ र मिलेर शासन चलाउने मा चाहिँ नि दृढ भएर अगाडि बढिरहेछ, र त्यस्तै लग्न र सप्तम घरले सँगै मिलेर जीवनको सन्तुलन कायम गर्छन् हैन। राजा त्यति बेला मात्र शक्तिशाली बन्छ जब उसको मन्त्री सहयोगी हुन्छ, उसको वजीर सहयोगी हुन्छ, र राजा र मन्त्री मिलेर के हुन्छ भन्दाखेरि राज्यलाई स्थिर बनाउँछ हैन। उदाहरणका लागि यदि लग्नमा सूर्य उच्च भएर बसिरहेको छ र सप्तम घरमा चाहिँ गुरु शुभ स्थितिमा छ अरे हैन, कुनै प्रकारको एफ्लिक्सन छैन गुरुलाई र लग्नको सूर्यलाई पनि, भन्दाखेरि के हुन्छ भन्दा व्यक्तिमा एउटा निर्णय लिने क्षमता, उसको बुद्धि र सँगसँगै आफू पनि एउटा राम्रो सल्लाहकार हैन सहयोगीहरूलाई, त्यस्तो खालको प्रवृत्ति चाहिँ देखिन्छ। किन भन्दा यहाँ चाहिँ राजा भनेको सूर्य र गुरु त गुरु भइ नै हाल्यो बृहस्पति, यो दुईजना ग्रह चाहिँ के छ भने फ्रेन्डली ग्रह हो एक आपसमा, त्यस कारणले दुई एक आपसमा कम्फर्टेबल छ र गुरुको सल्लाहले पनि राजालाई सही दिशा दिएको हुनाले त्यो राजा चाहिँ बलियो हुन्छ र त्यस हिसाबले सूर्यलाई यहाँ चाहिँ नि लग्नमा प्रभावकारी देखिन्छ। अब अर्को लाइन के भनेको छ, हर दो से कोही दुश्मन होवे साथ फकीरी होता है हैन। भने मतलब यदि लग्न र सप्तमका ग्रह आपसमा शत्रु भयो भने मानिस राजा भए पनि, राजा सरह भए पनि, किन सूर्य उसको लग्नमा छ मानिलियो, त्यो भए तापनि त्यो दरबार टुक्रिन सक्छ। यसको असर जीवनमा पर्छ भनेको जसको कुण्डलीमा छ र त्यसको हालत कस्तो हुन्छ भन्दा फकिरी अर्थात् आर्थिक तङ्गी, सँगसँगै इज्जतमा गिरावट र एउटा निरन्तर सङ्घर्ष चाहिँ देखिन्छ। किनभने यो लग्न र सप्तम भनेको एउटा सेन्टरमा पर्ने घरहरू हो। सेन्टरमा पर्ने घर भनेको 1, 4, 7, 10 र त्यस कारणले यसको इफेक्ट चाहिँ नि मान्छेको लाइफमा प्रोमिनेन्टली देखिन्छ। अब एउटा उदाहरणको तौरमा यदि लग्नमा सूर्य छ हैन र सप्तममा शनि बसेको छ र यी दुई शत्रु ग्रह हुन्, यसको नतिजा स्वरूप के हुनसक्छ भन्दाखेरि वैवाहिक जीवनमा असमझदारी हुनसक्छ, किनभने सप्तम भाव वैवाहिक जीवनको हो र एउटा सोसियल इमेजको पनि हो र त्यसकारण समाजबाट असहयोग र आर्थिक अवस्था कमजोर हुनसक्छ, किनभने सबै कुरा कनेक्टेड हो। त्यस्तै चाहिँ नि लग्नमा यदि चन्द्रमा छ र सप्तममा यदि राहु छ भने दुईटै दुश्मन ग्रह, त्यसकारण मान्छेको जुन मानसिक शान्ति र दाम्पत्य जीवन दुवैमा एउटा के हुनसक्छ भन्दाखेरि एउटा नकारात्मक असर देखिन सक्छ र जीवनमा स्थिरताको सट्टा असुरक्षा चाहिँ एकदमै हाबी हुन्छ। लाल किताबमा भनिएको छ लग्न र सप्तम बीचको शत्रुता व्यक्तिलाई बाइसै खराबी हुन्छ, किनभने marriage life specially seventh house, when it is concern to seventh house, marriage लाइफले चाहिँ एकदमै तपाईँको त्यो स्थान लिन्छ र म्यारेज लाइफ लगभग लगभग तपाईँको आधी लाइफ नै तपाईँको म्यारेज लाइफमा जान्छ। त्यस कारणले यदि शत्रु ग्रह बसिरहेछ भने बाइसै खराबी भनेको छ क्या हैन। सो त्यसले गर्दाखेरि यहाँ चाहिँ नि कन्सेप्ट अनुसारले कुरा गर्यो भने राजा र मन्त्री बीचको अनबनले मानिसलाई अन्ततः फकिरीको बाटोमा पुर्याउँछ। र नेक्स्ट लाइनमा जाउँ, ऊंच नीच घर के जो गिने हैं वो नहीं इन घरों लड़ते हैं। यानी कि लग्नमा बसेको ग्रह उच्च होस् या नीचको होस् या आफ्नै घरको भए पनि त्यो ग्रहले चाहिँ अरू ग्रहसँग चाहिँ लडाइँ गर्नु चाहिँ पर्दैन। अरू ग्रह इन the sense कि अरू घरमा बसेको ग्रहसँग उसको लडाइँ चाहिँ हुँदैन। लग्न व्यक्ति भनेको आफै स्वयं हो, उसको आफ्नो सोच हो हैन, उसको स्वभाव र आत्मभाव हो। अब एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि लग्नमा यदि नीचको मङ्गल छ भने, नीचको मङ्गल बसिरहेछ जुन चाहिँ तपाईँको कर्क राशिमा हुन्छ। अब जेनरली लाल किताब कुरा गर्ने हो भने यहाँ राशि कुरा चाहिँ हुँदैन, तर यदि नीचको मङ्गल छ, किनभने वैदिक एस्ट्रोलोजी पर्सपेक्टिभले पनि हामीले कम्बाइन गरेर हेऱ्यौँ भने कर्क लग्नमा मङ्गल बसेको छ भने त्यो नीचको मङ्गल मानिन्छ र त्यसले गर्दाखेरि त्यस्तो मान्छेहरू, मङ्गल भनेको के हो त, फियर्स, एउटा फियरी प्लानेट हो हैन, क्रूर प्लानेट हो र अलिकति एग्रेसिभ नेचरको प्लानेट मानिन्छ र त्यसले गर्दाखेरि व्यक्तिमा लग्नमा भएको भएर व्यक्तिमा चाहिँ अलिकति रिस उठ्ने, चाँडो रिसाउने, अलिकति छिटो काम गर्ने, हतारमा निर्णय लिने, त्यसले गर्दाखेरि कतिपय डिसिसनहरू रङ हुन सक्ने र त्यो स्वभावको देखिन सक्छ नीचको मङ्गल भयो भने। तर त्यो मङ्गलले चाहिँ नि चाहे त्यो नीचको होस् हैन, चाहे त्यो उच्चको होस्, अरू ग्रहहरूसँग त्यस्तो झगडा चाहिँ, अरू घरसँगको ग्रहहरूसँग त्यस्तो झगडा गर्दैन। र तपाईँहरूले बुझ्नुहुन्छ भने सप्तम भावको डाइरेक्ट दृष्टि मङ्गलको छ भने पनि त्यहाँ इफेक्ट चाहिँ पर्छ। तर यहाँ कन्सेप्ट के भन्नु खोजिरहेछ भने लग्नमा बसेको कुनै पनि ग्रहले अरू ग्रहहरूलाई डिस्टर्ब चाहिँ गर्दैन, बाँकी सपोर्ट चाहिँ गरिदिन्छ या सपोर्ट गर्नु सक्दैन भन्ने कुरा मात्रै हो हैन। जस्तो मानिलिउँ यदि लग्नमा सूर्य बसिरहेको छ उच्चको, अब सूर्य पनि एउटा अग्रेसिभ प्लानेटमा मानिन्छ किनभने त्यसको तेज नै यति धेरै हुन्छ हैन। त्यो सूर्यले अरू ग्रहहरूलाई त्यति जलाउने काम चाहिँ गर्दैन भन्नु खोजिएको छ। बरु जातकमा चाहिँ के हुनसक्छ, त्यो सूर्यको इफेक्ट, राम्रो इफेक्ट चाहिँ उसले दिनु सक्छ के भन्दाखेरि उसको व्यक्तित्व हैन, त्यसको सपोर्ट चाहिँ उसले दिनु सक्छ। र त्यस्तो व्यक्ति जेनरली यदि सूर्यलाई राम्रो गर्नु सक्यो भने त्यो मान्छेको पर्सनालिटी राम्रो हुनसक्छ, नेतृत्वकारी हुनसक्छ हैन। तर त्यही कुरा बिग्रियो भने झगडालु हुनसक्छ, जोसँग पनि हैन अलिकति अनबन हुन सक्ने कुराहरू बुझ्न सकिन्छ हामीले। त्यही भएर तपाईँहरूले यो कुरा बुझ्नुभयो भने प्लानेट अनुसारको रेमेडिजहरू, त्यो उपायहरू गर्यो भने चाहिँ त्यही प्लानेटहरू जुन नेगेटिभ छ त्यसलाई पोजिटिभ अथवा चाहिँ नेगेटिभ छ भने त्यसलाई अलिकति कम्ती नेगेटिभ गर्ने कुरामा हामीले बुझ्दै जानुपर्छ। अब नेक्स्ट लाइनमा जाँदाखेरि बाँकी ग्रह सब झगडा करते उम्र से भी वो मरते हैं। अब पहिलो के भनेको छ भने लग्नलाई इन्डिभिजुअल छुट्टै मानिएको छ र बाँकी ग्रह चाहिँ अरू घरमा जुन बसेको ग्रहहरू छ एक आपसमा शत्रु छ, शत्रुता छ भनौँ न, त्यो तिनको झगडाले मानिसको जीवनमा चाहिँ डेफिनेटली असर पार्छ हैन। यसले चाहिँ स्वास्थ्य बिगार्न सक्छ, रोग ल्याउन सक्छ वा मृत्युतुल्य कष्ट पनि दिन सक्छ हैन। उदाहरणका लागि यदि मानिलियो शनि, यदि एउटा इक्जाम्पलको तौरमा हैन, यसले बिगार्छ भन्ने नै होइन, मैले चाहिँ नि यो कन्सेप्ट बुझाउनलाई मात्रै भने हो। जस्तो मानिलियो शनि छैटौँ घरमा बसिरहेछ र मङ्गल आठौँ स्थानमा छ, शनिको तेस्रो दृष्टि मङ्गललाई परिरहेछ आठौँ स्थानमा र मानिलियो कुनै प्रकारले अफ्लिक्टेड छ। हुन त यो अब कडा घरमा कडा ग्रह नै राम्रो हुन्छ भन्ने पनि एउटा कन्सेप्ट छ, बट एनिवेज यहाँ के भन्नु खोजिरहेको छ भने यो दुवै के हुन्छ, दुवैलाई चाहिँ अलिकति क्रूर ग्रह मानिन्छ हैन, एक आपसमा टकराउनु पनि सक्छ, जसले के हुन्छ भन्दाखेरि स्वास्थ्यमा एउटा नकारात्मक असर ल्याउँछ। किन छठवा घर रोग रिपु ऋण र आठवा घर तपाईँको आयुको पनि हुन्छ। अब अर्को श्लोकतिर जाउँ। तख्त पे बैठा नर ग्रह राजा, दूसरों से वो स्त्री है, सातवें इसकी औरत बेटी, बुध शुक्र दो बैठती हैं। अब यो के बुझाइएको छ भने लाल किताबले लग्न र सप्तम घरको एउटा सम्बन्ध के कस्तो भन्दाखेरि अघि तपाईँले बुझिसक्नुभयो राजा र मन्त्रीको, अब चाहिँ राजा र स्त्रीको प्रतीकको रूपमा हामीले बुझ्नुपर्छ। लग्नमा जस्तो नर ग्रह भने बित्तिकै कुन कुन ग्रहहरू हुनसक्छ? सूर्य हुनसक्छ, मङ्गल हुनसक्छ, शनि हुनसक्छ र साथसाथै गुरुलाई पनि नरग्रहमा लिन्छौँ हामीले। र यी ग्रहहरू स्वतन्त्र अधिकारयुक्त हैन र शासन गर्ने स्वभावको देखिन्छ। र यही ग्रह सप्तम भावमा पुग्ने बित्तिकै उनीहरूको भूमिका अलिकति बदलिन्छ। त्यो बेला उनीहरू अलिकति स्त्री पक्ष भनौँ न एउटा अर्थात् नरम अथवा ग्रहणशील र सम्बन्धमा चाहिँ झुक्ने स्वभाव अलिकति दिन्छ, किनभने सम्बन्धमा झुक्नु नै पर्यो भन्ने कुरा पनि छ। सो यो तुलना त्यस्तै हो जस्तै राजा जब सिंहासनमा हुन्छ ऊ बलियो र आदेश दिने हुन्छ हैन, नेतृत्वकारी हुन्छ। तर जब ऊ सप्तम भावमा जान्छ अर्थात् वजीरको घरमा गएर राजा बसिदिएपछि त त्यहाँ गएर चाहिँ नि त्यो नेतृत्व गर्ने अथवा चाहिँ नि क्षमता भए पनि ऊ नरम हुनुपर्छ। र जब यी दुई ग्रह शुक्र र बुध जब सप्तम घरमा बस्छ, व्यक्तिको जुन स्त्री पक्ष छ, मतलब कि एउटा भावनात्मक साइड के र जुन व्यवहार छ त्यो अलिकति त्यो मिठासपूर्ण हुन जान्छ, अझ सशक्त हुन सक्छ, किनभने रिलेसन राम्रो बिल्डअप हुन्छ त्यहाँ। यदि सप्तम घरमा शुक्र छ भने वैवाहिक सुख, आकर्षण र स्त्री सम्बन्धी भाग्य चाहिँ बलियो हुन्छ हैन। तर हामीले के बुझ्नुपर्छ भने तर त्यो सफल त्यति बेला मात्रै हुन्छ जब लग्न र सप्तम अर्थात् राजा र वजीरको जुन स्थान छ त्यो बीचमा चाहिँ नि सन्तुलित एउटा चाहिँ सन्तुलन हुन्छ, त्यति बेला मात्रै त्यो कम्बिनेसन चाहिँ एउटा सक्सेसफुल मानिन्छ भन्ने कुरा हामीले बुझ्छौँ। अब नेक्स्ट श्लोकमा जाँदाखेरि के भनेको छ भन्दाखेरि ज्यादा एक से घर पहले में नर ग्रह स्त्री होती है, दो से ज्यादा घर सातवें में स्त्री ग्रह नर होती है। यानि कि लाल किताब अनुसार ग्रहहरूको जुन सङ्ख्या छ नि त्यसले पनि मान्छेको स्वभावमा एउटा डिफरेन्स देखिन सक्छ। यदि लग्नमा एकभन्दा बढी नर ग्रह जस्तै सूर्य, मङ्गल, शनि, गुरु आदि बसेका छन् भने ती ग्रहहरू स्त्री सरह प्रभाव दिन थाल्छ। यसको अर्थ के हो भन्दाखेरि ग्रहहरू बलियो भए पनि जातकमा अनावश्यक आक्रामकता ल्याउँदैनन्। मानिलिउँ उदाहरणका लागि कुनै पुरुष जातकको कुण्डलीमा लग्नमै तपाईँको दुईभन्दा बढी ग्रह बसिरहेको छ हैन, र त्यो कारणले अलिकति त्यो किनभने त्यो ग्रहको एउटा शक्ति एनर्जी हुन्छ नि त, तर त्यो त्यति विनाशकारी चाहिँ हुँदैन, बरु नियन्त्रित हुन सक्छ भन्ने कुरा यहाँ। किनभने लग्नमै बसिरहेको छ, तपाईँको दिमागमै तपाईँको एकदम तपाईँको मेल प्लानेट्सहरू क्रूर ग्रहहरू बसिरहेको छ। अब लग्न भएको हुनाले तपाईँको विचार पनि त्यसरी काम गर्छ क्या, त्यस कारणले यहाँ अलिकति सन्तुलित चाहिँ बनाउँछ। र दोस्रो लाइनमा के भनेको छ भने यदि सप्तम घरमा दुईभन्दा बढी स्त्री ग्रह जस्तै चन्द्र र शुक्र बसिरहेको छ भने के हुन्छ, यी ग्रहहरू फेरि नर ग्रह जस्तै प्रभाव दिन थाल्छ क्या। उदाहरणको लागि कुनै स्त्री जातकको कुण्डलीमा सप्तम घरमा अब मानिलिउँ बुध र शुक्र दुईटै ग्रह बसिरहेको छ भने उसको स्वभाव र वैवाहिक सम्बन्धमा जुन स्त्रीयोचित जुन लचकता हुन्छ नि त्यो कम्ती देखिन्छ क्या। त्योभन्दा पनि पुरुषोचित त्यस्तो खालको चाहिँ नि व्यवहार अलिकति बढी त्यस्तो खालको स्वभाव देखिन सक्छ र त्यो व्यक्ति अलिकति निर्णयकारी, अलिकति निर्णय लिने, अलिकति आदेशात्मक अथवा अलिकति कन्ट्रोलिङ खालको हैन, त्यस्तो खालको स्वभाव देखिन सक्छ। अब अर्को श्लोकतिर जाउँ। के भनेको छ भने गिन्ती मगर हो राजा अलैहदा, राय कमिटी होती है, जाहिरा बेशक तीन हो बैठे, गिन्ती चार की होती है। अब के भनेको छ भन्दाखेरि लग्नमा कुनै ग्रह राजा सरह, बाँकी ग्रहहरू सप्तम भावमा चाहिँ नि यसलाई चाहिँ राय कमिटी अर्थात् सल्लाहकारको मण्डली चाहिँ मानिन्छ हैन। र ती जुन ग्रहहरू सप्तम भावमा बसेछ त्यो राजासँग बराबरी चाहिँ गर्दैनन्, बरु उसको सल्लाह एउटा दिने समिति भनौँ न त्यो बनेर काम गर्छन् र ग्रहहरूको यस्तो स्थिति मिलेर संयुक्त एउटा प्रभाव दिन्छ। त्यसैले यस सम्बन्धलाई राय कमिटी भनिएको हो। अर्को जाहिरा बेशक तीन हो बैठे, गिन्ती चार की होती है। प्रत्यक्ष रूपमा भले पनि कुण्डलीमा तीन ग्रह मात्रै देखिउन्, सप्तम भावको कुरा गर्दैछु, तर गन्तीमा उसको प्रभाव चार मानिन्छ, किनभने राजा पनि त्यो समूहको भाग हो। राजा जुन लग्न बसिरहेको छ, तीन सल्लाहकार र प्रभाव चाहिँ चारवटैकै हुन्छ हैन।
किनभने गिन्ती 4 भनेको छ। लाल किताबको नियम स्पष्ट छ कि राजा एउटा अलग, एउटा इन्डिभिजुअल र कमिटी अलग, हैन? राजा लग्नको ग्रह नेतृत्व गर्छ, जबकि अन्य ग्रहहरू सल्लाहकारको भूमिकामा रहँदै उसको शक्ति र निर्णयमा सघाउने काम चाहिँ गर्छ भन्ने कुरा बुझियो। अब नेक्स्ट श्लोकतिर जाउँ। अकेला पहले बहुत हो सातवें, ग्रहफल राशि होती है, उल्ट अगर हो टेवे बैठे, जड़ सातवें की कटती है, हैन? यदि लग्नमा केवल एउटा मात्रै ग्रह छ र सप्तम घरमा धेरै ग्रहहरू एकसाथ बसिरहेको छ भने सप्तम घरको फल ग्रहफल राशि जस्तो मिश्रित हुन्छ, अर्थात् पार्टनरको स्वास्थ्य, सम्बन्ध, हैन, र सार्वजनिक छविमा चाहिँ नि विभिन्न ग्रहहरूको असर चाहिँ नि एकैचोटि देखिन सक्छ। उदाहरणको लागि यदि सप्तममा चन्द्रमा बसिरहेको छ शुक्रको साथ र बुध पनि बसिरहेको छ भने यसको एक साथै प्रभाव चाहिँ कसरी देखिन सक्छ? जस्तो कि संवेदनशील, किनभने चन्द्र छन्, आकर्षण र लग्जरियसनेस, प्रेम भाव त्यो चाहिँ शुक्रले दिन्छ, र बुझाइ इन्टेलिजेन्स, हैन, र सञ्चार जस्तो कम्युनिकेसनको क्षमता चाहिँ बुधले दिन्छ। यी सबै गुणहरू एकैसाथ देखाउँछ सप्तम भावमा। त्यसैले यस्तो अवस्थामा व्यक्ति सम्बन्धमा चाहिँ बहुआयामिक अनुभव गर्छ के कहिले भावनात्मक हुन सक्छ, त्यही व्यक्ति कहिले व्यावहारिक भइदिन्छ, अनि कहिले चाहिँ आकर्षणको पछाडि लाग्ने पनि देखिन सक्छ ती व्यक्ति। अब भनेको छ उल्ट अगर हो टेवे बैठे जड सातवे की कटती है। अब यदि त्यही कुरा उल्टो स्थिति भयो, हैन, अर्थात् लग्नमा धेरै ग्रहहरू छन् र सप्तममा चाहिँ नि केवल एक ग्रह मात्रै बसिरहेछ भने के भयो त? त्यो अवस्थामा सप्तम घरले सारा दबाव झेल्नुपर्छ, हैन। यदि त्यो ग्रह बलियो र शुभ अवस्थामा छ भने विवाह चाहिँ अलिकति राम्रो मानिन्छ, हैन। तर सँगसँगै के हुनसक्छ भने जिम्मेवारी बोध त्यो मान्छेलाई एकदमै धेरै हुन्छ र मानसिक दबाव पनि एकदमै बढी हुन्छ क्या। तर त्यो ग्रह कमजोर भयो भने वैवाहिक जीवनमा असमझदारी, भरोसाको कमी र समाजमा गलत बुझाइ वा छवि बन्ने चाहिँ सम्भावना पनि रहन्छ है। सो लाल किताबको नियमअनुसार पहिलो घर लग्न सधैँ सातौं घरलाई प्रभावित गर्छ। त्यसैले लग्नमा भिड छ भने सप्तममा एक्लो ग्रहलाई के गरिदिन्छ, एउटा दबावपूर्ण स्थिति बनाइदिने देखिन्छ, हैन। र त्यसले गर्दाखेरि वैवाहिक जीवनमा असन्तुलित, साझेदारीमा असन्तुलित, हैन, सामाजिक छविमा पनि अलिकति प्रब्लमेटिक, त्यो कुराहरू बुझ्न सकिन्छ। अब भनिएको छ गुरु शनि और मंगल टेवे कहीं भी इसके बैठे हों, फल वैसे ही घर पहले के उस टेवे में होती है। सब यहाँ के भनेको छ, यो अलिकति कन्सेप्ट भन्दा अलिकति बाहिर आयो, तर के भन्नु खोजिरहेछ भने लग्नको इफेक्ट तपाईँहरूलाई थाहा भयो अहिलेसम्म, तर यो तिनवटा ग्रह जुन ग्रहको नाम मङ्गल भनिएको छ, त्यसपछि शनि भनिएको छ र गुरु भनिएको छ। र लाल किताबको अनुसार गुरु, शनि र मङ्गल कुण्डलीमा जहाँ बसे भए पनि त्यो ग्रहको जुन इफेक्ट छ त्यो पहिलो घर लग्न जस्तै देखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्थात् ती तिनै ग्रह जुनै पनि घरमा होस्, मानिलिउँ गुरु यानि कि बृहस्पति चौथो घरमा छ अथवा नवम भावमा आफ्नै घरमा बसेको छ भन्यो भने त्यो गुरुको इफेक्ट देखिन्छ। कसरी भन्दाखेरि व्यक्तिमा समझदारी, अलिकति सन्तुलित सोच र अरूलाई सल्लाह दिने सक्ने प्रवृत्ति चाहिँ देखिन्छ। जस्तो कि गुरु आफै स्वयं लग्नमा बसिरहेको छ, त्यसको भावार्थ यही हो। र शनि यदि मानिलिउँ दशम स्थानमा बसिरहेछ, आफ्नै घर हो, त्यस्ता व्यक्ति अलिकति मेहनतिलो हुन्छ, जिम्मेवारी बुझ्ने खालको, अलिक कम्ती बोल्ने पनि हुनसक्छ। र त्यो खालको चालढाल, अलिकति स्थिर खालको चालढाल चाहिँ मानिलिउँ अब त्यो लग्नमै बसेको जस्तो के, अलिकति धैर्य उसको बढी अनुशासित, होइन, त्यो कुरा त अब त्यो इफेक्ट भनेको लग्नको इफेक्ट हो। र मङ्गल जस्तो मानिलिउँ तेस्रो भाव उसको आफ्नै घर हो, आठौँ भाव आफ्नै घर हो। र व्यक्तिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति उसको हिँडाइ अलिकति फास्ट हुन सक्ने, बोलाइ पनि अलिकति तीव्र रूपमा, रिस पनि अलिकति चाँडै उठ्ने खालको, होइन, त्यो व्यक्तिमा अलिकति एउटा इन्स्ट्यान्ट एउटा चाहिँ नि एउटा रियाक्सन दिने खालको त्यो व्यक्ति, किनभने त्यो त लग्नसँगको इफेक्ट होइन, यसरी यहाँ चाहिँ नि जोडिनु खोजिएको छ। र मानिसमा उसको जीवनशैलीमा चाहिँ नि त्यो जुन इफेक्ट छ त्यो प्रष्टै देखिन्छ भन्ने कुरा यो श्लोकले भनेको छ। र त्यति भन्दा यो पक्का घर नम्बर 1 आजलाई सिद्धियो, होइन। अब नेक्स्ट भिडियोमा हामी पक्का घर नम्बर 2 को विषयमा कुरा गर्छौँ। जोडिनु होला, कमेन्ट गर्नुहोला, सक्नुहुन्छ भने सेयर पनि गरिदिनुहोस्। र आउने भिडियो सकेसम्म मैले विकली दुई तिनवटा भिडियोमा पोस्ट गर्न चाहिँ नि म ट्राई चाहिँ गरिरहन्छु। र हजुरहरूको कमेन्ट अथवा मोटिभेसनले मलाई अझै भिडियोहरू बनाउन प्रेरित गर्छ। त्यही भन्दै बिदा चाहन्छु। नमस्कार।